हेलो नमस्ते, welcome back. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो अन गरेँ मैले राति भयो साथीहरू। सो हामी एकैछिन लेक साइडतिर, लेक साइडको माहौल चाहिँ यस्तो छ साथीहरू। So wifey hello, how are you? Good. ल हामी यस्तो इभिनिङ लेक साइडको वातावरण हेर्न आइरहेका छौँ। सो भिडियो पनि अन गरौँ भनेर के कस्तो हुन्छ लेक साइडको झिलिमिली पर्यटकहरू, अब बाहिरी भारतीय पर्यटकहरू देखिन्छ है कति धेरै। सो दसैँको माहौलमा घुम्न आउने कुरो पनि भयो होला। सो के कस्तो हुन्छ हामी है, गो विथ फ्लो गाइज है। Let's go, guys.
ल दशैको बेला एकदम रमाइलो हो।
ढुङ्गा ढुङ्गा रहेछ।
कस्तो है बेलुकीको झिलिमिली के है।
हेर त, देखाउन प्याराडिजो सानो हो प्याराडिजो सानो
किङ्स लज हो यो। हामी त कहिले नै आएको छैन यस्तो ठाउँ त। दिउँसोसम्म देख्दैन केही पनि है।
बिजुली हेर त पुरानो है
जब अन्त नि बत्ती बलेपछि अनि कहाँ कहाँ रहेछ भनेपछि अनि सबै थाहा हुन्छ।
हो नि। भन्ने रहेछ
चलो चलो,
यता हेर न,
why you looking के?
माउन्टेन टप
ए अँ उसको होइन
भाइ, आफूको माउन्टेन टप
सिडिएचको यता स्मोकिङ याक यहाँ रहेछ नि त। सिडिएचको स्मोकिङ याक के? अह देख्दैन, बल्ल देखेको। अनुष्काले त भनेको थियो। लेखेछ नि त त्यहाँ, त्यही भएर पो देखेको त नि, नत्र त किन भन्थ्यो होला र मैले।
खासै चलपल छैन,
के अरे
लेक साइड खासै चलपल छैन क्या होइन।
ल सबै गाउँ गइसक्यो, अब स्ट्रिट फेस्टिभल रमाइलो हुन्छ नि।
सबै गाउँ गइसक्यो, अब धेरै गाउँ गएर कि अब ट्रान्सपोर्टेसन पनि पाइन्न नि त।
अनि आजबाट त लगभग छुट्टी भइसक्यो, अझ बच्चाहरूको त स्कुल छ, अझै अझ प्याक हुन्छ, अलि पछि खाली हुन्छ कि अझ। यति बेला भनेको अब टुरिस्ट सिजन हो नि त।
गाडीले के गरेको यार यो गाडीले यार।
धेरै जसो टुरिस्टहरू इन्डियाबाट छ अहिले होइन, किन भन्दाखेरि मुक्तिनाथ दर्शनको लागि हिँड्छन् कि यति बेलामा ठ्याक्क सुइटेबल टाइम हो नि त,
ए हो, दर्शन गरेर
त्यही भएर इन्डियन टुरिस्टहरू देखिएछ क्या यति बेला।
ठुलो टिभी
यहाँ गाडी नै हेर्नु न अगाडि इन्डियन गाडी के त नि।
चलाएको छ नि गाडी। यता फेरि अन्धकार छ क्या है, यता फेरि हेर न।
यताबाट त लेफ्ट साइडै होइन जस्तो कि अरे।
यहाँबाट घुमाउने के सकिन्छ क्या होइन।
ए हाम्रो घरतिर त झन् सुत्ने बेला भइसक्यो, भात खाइसके।
6:30 भयो, भयो अँध्यारो छ यहाँ त बाबु।
कस्तो जलाएको यहाँ रहेछ गयो, ध्वस्तै बनाइदियो रहेछ नि है।
हामीतिर खर्च छ मारेछ के गरेको
तपाईँ धेरै साह्रै धेरै बोल्नुभयो, किन हो बोल्नुभएको मैले केही बुझिनँ है।
दसैँको बेलामा लाइटहरू चाहिँ सार्वजनिक लाइटहरू सबै अफ गरेर रहेछ क्या। किन रहेछ त नि,
के रे?
सार्वजनिक लाइटहरू सबै अफ गरेछ क्या।
अँ के अन्त नि होइन बिग्रेको होला कि के होला है। अन्त नि आज किन के लाइन गएको हो र?
लाइट गएको
हेर्नु न यताको त पोलमा त बत्ती नै छैन त, अनि अँधेरै छ।
सोलरको।
कि कटेको होइन कि मेसै छैन अँध्यारोले।
के गरेको होला यस्तो अँध्यारो?
ल ल ल भन्नु।
सब बन्द छ के, सरकारी लाइट छ के।
सब अँध्यारो भएर अहिले त है। स्कुलको भ्यान अहिलेसम्म छ ल। ए नि ल हेर त, बत्ती गएको हो भनेपछि बुढो यो सबै ब्याकअप हो कि, यो बत्ती बलिरहेछ नि, सबै ब्याकअप हो कि बत्ती गएको हो। कोही ठाउँमा त आँखा त फेरि कोही ठाउँमा आएन। आमा मेरो घरमा मैले त कौसी फेरि त टन्नै देखेँ त। प्रभु नै। बरु हाम्रो गाउँ डाँडामा चाहिँ झिलिमिली रहेछ। पृथ्वी चोक यो अँध्यारो गर्दा केही देखेको छैन है। यताको जेएमसी भइहाल्यो।
अन्धकार
साँच्चै भए छमकट्टै है बुढो। ए भगवान् अँध्यारै। यतातिर त झन् गाउँमा यस्तो भयो त। ओ त्यो के हाइवेमा हिँड्ने जस्तो भयो नि त। हाइवेमा राति हिँड्छ नि गाडीमा, त्यस्तै भएछ। बत्ती गएको रहेछ यतातिर। सबै यिनीहरू सोलर लाइट हो क्या माथि भएको चाहिँ। ओ my God, कस्तो चलाएको त्यसै सबलाई कस्तो पाइरहेको छ।
एकदम ठिक लागिरहेको छ। फ्ल्यास किन नबालेको?
अँध्यारोमा मान्छे पनि देख्छ कि देख्दैन। सधैँ बत्तीमा फोन देखाइ आज त हेर न यस्तो अन्धकार, सबै दङ्ग परेछन् के। बजारमा हिँडिरहेको छ है, तर अँध्यारो भएर अचम्म पऱ्यो नि कि सबैजना। आयो बत्ती आयो आयो बल्ल। एकछिनमा है झिलिमिली देखेको। अझ यो लाइन त आफैमा कि के हो यतातिर क्या यो बाटो। फेरि तपाईँले बाटो भुलेर
डेडिकेटेड हुनुहुन्छ, पब्लिकसँग जोडिएर काम गर्नुहुन्छ। त्यस्तै हो।
अस्ति बोलेको होइन र, के अरे त्यो मरासिनी
जितेन्द्र मरासिनी वडा अध्यक्षज्यू।
हो, घर जाने चहल पहल छ कि अब घर जान पुग्नु परेन, त्यही भएर
त्यति बेला कामबाट फर्किने, सबै घर फर्किने।
जति दिनभरि दौडधुप गरे, जति उस गरे नि राति त फेरि आफ्नो घरमा जान पर्ने रे। अनि फेरि त रोड त फेरि सुनसान क्या है, दिनभरि कुदेखा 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 रोडले पनि बेलुकी त शान्त, रोड पनि आनन्द हुन्छ होला कि। अहिले 8-9 बजेपछि स्यामसुम हुन्छ नि। यो रानीको होइन हाम्रो टेलिकम, नेपाल टेलिकम। पहिला यो घुम्तीमा हिँड्न यस्तो डर लाग्थ्यो है, चोर सबै कि यहाँ कुरेर बस्ने क्या, त्यस्तो हुन्थ्यो कि यहाँ। यो बाटो चाहिँ एकदम डेन्जर थियो पहिला।
आर्मी हुँदा पनि त्यस्तो हो नि।
यस्तो खुल्ला थिएन नि त। यता त टोलीहरूले सुँगुर पाल्थे है, सुँगुर अनि झाडी हुन्थ्यो कि, मैले सानोमा थाहा पाउँछु क्या। ए बङ्गुरै बङ्गुर, सुँगुर सुँगुर पाल्ने कालो सुँगुर। हामी त बेसरी डराउने, गाउँतिरबाट आउने सुँगुर देख्दा त बेसरी डर लाग्ने, कस्तो पो त्यहाँ। हाम्रा समुदायहरू नि ट्याक्सी लिएर घर पुगेछन् कि क्या। इन्फोम्याक्स कलेज आफै हाम्रो त घर आउन लाग्यो। तपाईँको ससुराली, मेरो माइती घर होइन। के गर्दैछन् है? ल राखेँ है त।
ल निस्किने हो अब, थाक्यो जस्तो लाग्यो त तिमी कस्तो।
थाकेको त होइन, ल जरान पऱ्यो भन्न।
ल साथीहरू हामी एकैछिन अब निस्किनु पर्ला है पछि। भर्खर आइपुग्यो म घर होइन, डुल्दै डुल्दै। बेटा चाहिँ यहाँ जमराको लागि होइन बेटा, यो आज रोप्ने दिन हो क्या। सो एकछिन चाहिँ यहाँ जमरा भिजाउँ नि त, जमरा समरा रोप्नु पऱ्यो। बुढीले खासै रोप्नु हुँदैन। सो त्यो सर यसरी चलाउनु बेटा, पहिला यसरी सबै मिक्सअप गर। ल पानीमा भिजाऊ त्यसलाई।
कता?
किन होला बेटा त्यसले? तिमी जमा हालेकै पानी हो कि प्लान्टलाई त केही हुन्न। फेरि त्यो उसै जमाइ हाल्नु भएको अरे क्या उहाँहरूले पनि। ल भयो, हातले यसरी छ्यापछ्याप गरेर सबलाई भिजाइदियो त।
हजुर। माथि त्यो कपाल भिजाउनु कपुरा
हात टपरी रहेछ माथि।
तपाईँले भिजाउनु भयो? सबै भिजाइदिएको हो?
अँ अँ छोडिदेऊ न।
त्यही झन् थोरै साइसाइ पनि राखेको छ।
बेटाले चाहिँ ठ्याक्क एउटाले चाहिँ इन्स्ट्रक्सन दिँदैछ फेरि कडा, उसले छुनुहुन्न क्या, त्यो भएर टाढा बसेर चाहिँ इन्स्ट्रक्सन दिँदैछ। म चाहिँ यहाँ ससुरालीमा कुखुरा काट्नुमा आएर चाहिँ यहाँ छ, अब चट्ट बनाएर खानुपर्ने हुन्छ साथीहरू। सो अब म पकाइ पकाइमा चाहिँ जोडेँ, तिनीहरू त्यहाँ जोड्दैछ। सो जोडिराख्नुलाई आउँदै झर्दा छ अब होइन। यसलाई चाहिँ मजाले बनाउनु पर्ने हुन्छ साथीहरू। यसो अलिक साह्रो छ भन्दै हुनुहुन्थ्यो, धेरै समय भयो पालेको। सो आज काट्ने काम चाहिँ भइरहेछ। लिन पनि बोलाउनु भएको छ, साथी लिएर आयो। आफ्नै घरको आफ्नै घरको हो, झकास हुने नै भयो होइन साथीहरू। यस्तो दामी भन्छ, एक साथ चाहिँ मिठो खाने भयो होइन। त्यसो भए घरको यो त्यही काटेर चाहिँ अस्ति नकाट्न खोजेको होइन। मैले चाहिँ यसलाई सुप खाने नियोजन गरेँ, वाइफीको चाहना हो सुप खाने। सो यस्तै छ साथीहरू, भिडियो जति तान्यो जति लम्बायो पनि आखिरी त्यस्तै हो। सो एकैछिन आज ढिलै स्टार्ट गर्यो, एकैछिन लेक साइडतिर यसो सराउन्डिङ गर्न गइयो। सो लेक साइड अब पोखरा भ्याली नै बत्ती गएर अन्धकार पुरा हाइवेमा हिँड्ने जस्तो भइरहेको थियो। त्यहाँबाट नि फर्क्यौँ, ससुराली गयौँ, फेरि सिधै घर आयो। छोराले जमरा रोप्यो, मैले तरकारी पकाउनुतर्फतिर जुटेँ। सो अब खाना खाने विश्राम गर्ने हो। सो आजको यो भिडियो म यहाँ इन्डै गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला, तारा चौकी साथै आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरी लोकलले चाहिँ यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।